सम्पूर्ण नेपालीहरूमा नमस्कार। आजभोलि चाहिँ एउटा भ्रम छरिँदैछ नेपालमा। मैले धेरै जस्तो पोस्ट हेरेको छु, हिन्दी भाषा चाहिँ नेपालको र नेपाली भाषा चाहिँ विदेशको, इन्डियाको, इन्डियामा मान्यता पाइसकेको छ भनेर चाहिँ केही साथीहरू चाहिँ आएका छन् सोसल मिडियामा। त्यो पनि अब सरिता गिरीको कारणले गर्दाखेरि, सरिता गिरीको भाषाको कारणले विरोध होइन कि उहाँको मनसाय के थियो भनेर त्यसको लागि चाहिँ विरोध गरेको, त्यो कुरा त्यति भेडाहरूले बुझ्न नसकेको। नत्र राजेन्द्र महतोले पनि धेरैचोटि चाहिँ हिन्दीमा भाषण गर्यो, तर कहिले पनि विरोध भएन। तर उहाँको मनसाय राम्रो थियो हैन। तर जुन सरिता गिरीजीको हुनुहुन्थ्यो उहाँको मनसाय राम्रो थिएन, नेपालको अहित र भारतको हिततर्फ गइरहेको थियो, त्यस कारणले हो।
हिन्दी नेपालको भाषा हो र
कहाँ छ नेपालको संविधानमा लेखा छ हिन्दी नेपालको भाषा भनेर?
हामी नेपालको संसदमा 2047 सालदेखि हिन्दीमा बोलिराखेका छौँ।
अनि अर्को कुरा, नेपाली भाषा विदेशी र हिन्दी भाषा चाहिँ नेपाली भने नेपालको भूमिको हो भनेर चाहिँ भन्ने मूर्खहरूलाई मैले एउटा सवाल सानो गर्न चाहन्छु। नेपाली भाषा कहाँ उत्पत्ति भएको पहिला राम्रोसँग खोज्नुहोस् हैन, सुझाव दिन्छु, राम्रोसँग खोज्नुहोस्।
पछिल्लो जनगणनामा चाहिँ हिन्दी चाहिँ नेपालमा बोलिने भाषा हो। 123 कि 125 भाषा मध्ये 19औं नम्बरमा चाहिँ 19th नम्बरमा चाहिँ हिन्दी हो। हिन्दी भाषा बढी बोल्छन् म भन्दैछु भने तपाईँ मान्नुहुन्छ?
सरिताजी।
नेपालमा चाहिँ महाविद्वानहरूले चाहिँ भनिरहेका छन् कि यति मान्छेहरूको चाहिँ मातृभाषा छ, तराईमा यति मान्छेहरूले बोल्छन्, बोल्दैमा चाहिँ कोही पनि कसैको मातृभाषा चाहिँ पृष्ठभूमिसँग चाहिँ जोडिँदैन हैन। अनि इन्डियामा पनि एउटा मान्छेको पनि मातृभाषा हिन्दी हुनु सक्दैन भने नेपालमा चाहिँ कसरी भयो?
हिन्दी र नेपाली दुवै नेपालको भाषा हो र दुवै भाषालाई हामीले सम्मान गर्नुपर्छ।
नेपाली भाषा सिन्जा सभ्यता, जसलाई चाहिँ खस सभ्यता पनि भनिन्छ, कर्णालीबाट चाहिँ उत्पत्ति भएको। तपाईहरुको भोजपुरी भाषा, मिथिला भाषा मिथिला प्रदेशबाट भएको हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपाली भाषा नै हुन्, नेपाल राष्ट्रका भाषा हुन्, तर हिन्दी भाषा कुनै हालतमा नेपाली होइन।
हिन्दी भाषा नेपालको भाषा हो।
यसरी चाहिँ भ्रम पनि नछर्नुस्। हिन्दी भाषालाई नेपालमा मात्र खारेज होइन, इन्डियामा पनि खारेज गर्नुपर्छ। र यो हिन्दी भाषालाई चाहिँ एउटा राष्ट्रिय भाषा इन्डियाले बनाउनुको कारणले गर्दाखेरि अहिलेसम्म पछुताएको छ। त्यो कुरा नेपालीहरूले बुझेका छैनन्। आफूलाई सिना ठोकेर या नेपालको हो भनेर चाहिँ भन्दाखेरि लाज लाग्दैन। अहिले पनि इन्डियामा, साउथ इन्डियामा होस्, तमिलनाडुमा होस्, केरलामा होस्, आन्ध्र प्रदेशमा होस्, कहीँ पनि हिन्दीलाई यति मान्यता दिएको छैन, जहिले पनि विरोध भएको छ। पन्जाबमा त्यस्तै छ, हिमाचलमा त्यस्तै छ, बङ्गालमा त्यस्तै छ। उनीहरूले आफ्नो भाषा जुन जुन जुनको जो जसको मातृभाषा हो उनीहरूले त्यसैलाई नै सपोर्ट गर्छन्, तर हिन्दीलाई गर्दैनन्। अनि त्यो विवादित हिन्दीलाई चाहिँ नेपालको मातृभाषा हो भनेर भन्नलाई अलि लाज लाग्नुपर्ने हो साथीहरू। र यो कुरा हाम्रा धेरै हिन्दू अभियन्ताहरूले पनि भन्दैछन् कि हिन्दी भाषा नै मातृभाषा हो, हाम्रा पनि मातृभाषा हो भनेर चाहिँ भन्नेहरू चाहिँ महामूर्ख हुन्। किनभने हिन्दी भनेको नामको मात्र हिन्दी हो, यो हिन्दी र उर्दू एउटै हो। र यसको उत्पत्ति भनेको कसरी भएको भन्दाखेरि जब विदेशी आक्रमणकारीहरू जब इन्डियामा आए त्यो बेला चाहिँ इन्डियाको जुन लोकल भाषाहरू छ, हामीले सबै भाषालाई सम्मान गर्छौँ, तमिललाई सम्मान गर्छौँ, पन्जाबीलाई सम्मान गर्छौँ, हरेक भाषालाई इन्डियाकोलाई सम्मान गर्छौँ, तर हिन्दीलाई गर्दैनौँ। कसरी भन्दाखेरि यसमा सानो बुझ्नु होला, विदेशबाट आइसकेपछि उनीहरूले इन्डियाको लोकल भाषा चाहिँ राम्रोसँग बोल्न सकेनन्, फारसीहरूले, तुर्कीहरूले, हैन। त्यस कारणले गर्दाखेरि त्यो नयाँ शैली जन्मेको फारसी, तुर्की र संस्कृत र इन्डियाका जुन लोकल भाषाहरू छन् त्यो मिक्स भएर, जस्तो तपाईँले अनेकौं शब्द हेर्नुहोस्, आदमी भनेको के हो? आदमी भनेको अरबी शब्द हो, हाम्रोमा मनुष्य भन्छ हैन। त्यसरी नै लेकिन हैन, पर, आप भन्ने यस्ता यस्ता शब्दहरू धेरै चाहिँ अरबी र फारसीहरू छन्, जुन विदेशीहरूले लुटेका हुन् भारतलाई हैन, आक्रमण गरेका हुन्, उनीहरूको शैलीलाई राष्ट्रिय भाषा बनाउनु त एउटा त इन्डिया त महामूर्ख हुँदै हो, त्यसमाथि हाम्रा नेपालीहरू विद्वान। अनि त्यसपछि तपाईले हेर्नुभयो भने इन्डियाले सबैभन्दा ठूलो मूर्खता के गर्यो, सबै भाषाको चाहिँ जननी जुन संस्कृत भाषा छ त्यो भाषालाई चाहिँ राष्ट्रिय भाषा बनाइदिएको भए तमिलनाडुका मान्छेहरूले पनि स्वीकार गर्थे, केरलाका मान्छेले पनि स्वीकार गर्थे, बंगालीले पनि स्वीकार गर्थे, सबैले स्वीकार गर्थे। किनभने संस्कृत भाषाबाट नै सबै भाषा आएको, तर हिन्दी भाषाबाट कुनै भाषा आएको होइन। हिन्दी भाषा मात्र विदेशी आक्रमणकारीहरूले बोल्ने शैली हो, भाषा पनि होइन। यसलाई मैले भाषा पनि मान्दिनँ कि भाषा भनेको त एउटा लिपि, एउटा सभ्यताबाट जोडिन्छ नि। जसरी हाम्रो खस भाषा जुनलाई चाहिँ विदेशी भनेका छन्, उसमा चाहिँ तपाईँले अरबी शब्द पाउनुहुन्न, फारसी शब्द पाउनुहुन्न, किनभने हाम्रो सभ्यताबाट निस्केको, हाम्रो एउटा अलगै शैलीबाट निस्केको। तर एउटा चाहिँ तुर्कीको भाषा छ, त्यो पनि छ त्यसभित्र, एउटा फारसी छ त्यो पनि छ, एउटा अरबीहरू छ त्यो पनि छ, एउटा संस्कृत पनि छ त्यो पनि छ। यो कहाँ कहाँको सभ्यताको शैली चाहिँ एउटा मिस्यो, कसरी मिस्यो कोहीले विचार गर्नु भएन तपाईँहरूले? मैले त यो भन्छु साथीहरू, तपाईँहरूले आफूलाई हिन्दू ठान्नुहुन्छ भने हिन्दी भाषा त यो भारतमा पनि लागू हुनुहुन्न भनेर चाहिँ आवाज उठाउनु के यो हिन्दी भाषा हाम्रो भाषा हो भनेर मूर्खपन नदेखाउनुहोस्। र कतिपय मान्छेहरूले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जुन भने नि कि हत्यारा हो कि प्रश्न गर्छन् आजभोलि, हत्यारा हो कि एकीकरण हो गर्ने मान्छे हो। ए बाबा, त्यो पृथ्वीनारायण शाह नभएको भए अहिलेसम्म त्यही मुगलहरूले तिमीहरूको त्यो तराईको सबै भागको चाहिँ खतना गरेर छोडिदिन्थे। शत्रु मित्रलाई चिन्नुपर्छ साथीहरू, शत्रु मित्रलाई नचिनेसम्म तबसम्म हामी विकास गर्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। नेपाली भाषा भनेको टोटल रूपमा 50% हेऱ्यो भने संस्कृत भाषा छ हैन। संस्कृत भाषालाई हामीले सम्मान गर्छौँ र भोजपुरी बोल्नुहोस्, थारू बोल्नुहोस्, तामाङ बोल्नुहोस्, दुनियाँ बोल्नुहोस्, हिन्दी नै किन चाहिन्छ? हिन्दी त एउटा इन्डियाको स्टेटको मातृभाषा होइन, सबैको आफ्नो भाषा छ। त्यो हिन्दी कहाँबाट आयो? अनि एउटा नोट गर्नु होला, हिन्दी भनेको त्यही ठाउँमा एकदमै प्रभाव पर्यो, जुन गलत शैली बोल्ने शैली चाहिँ त्यही मात्र लागू भयो जहाँ चाहिँ एकदम गढ थियो। त्यो गढ कहाँ थियो विचार गर्नुहोस्, दिल्ली। दिल्लीमा सबैभन्दा बढी हिन्दी बोलिन्छ।
हिन्दी र नेपाली दुवै नेपालको भाषा हो।
थोरै बुद्धि लगाऊ साथीहरू, आफ्नै मातृभाषालाई, आफ्नै नेपालको राष्ट्रको भाषालाई सपोर्ट गरौँ, चाहे त्यो कुनै पनि भाषा होस्, चाहे त्यो खस भाषा होस्, चाहे त्यो मैथिली भाषा होस्, चाहे त्यो भोजपुरी होस्, चाहे त्यो संस्कृत होस्, कुनै पनि होस्। तर यो हिन्दी भाषा कसैको भाषा होइन, हाम्रो त हुँदै होइन, इन्डियाको त झन् हुँदै होइन। अनि जुन इन्डियाको नै होइन मातृभाषा, त्यो हामीले आफ्नो हो भनेर चाहिँ भन्नु कतिसम्म मूर्ख होला यार। पृथ्वीनारायण शाहको विषयमा केही मान्छेहरूले हत्यारा हो भनेर चाहिँ भने। साथीहरू, यदि पृथ्वीनारायण शाह नभएको भए नि अहिलेसम्म तराईमा सबैको खतना भइसकेको थियो, त्यो बेला नै खतना भइसकेका हुन्थ्यो। एउटा पृथ्वीनारायण शाह हुनुहुन्थ्यो जुनले चाहिँ मुगल र ब्रिटिसहरूसँग हामीलाई के, मुगलहरूसँग त पुरै जोगाएका थिए, ब्रिटिसहरूसँग हाम्रो उत्तराखण्ड जोगाउन सकेनन् हैन, दार्जिलिङ जोगाउन सकेनन्, अथवा अरू कुन कुन भागहरू चाहिँ हाम्रो ब्रिटिसले कब्जा गर्यो त्यो जोगाउन सकेनन्। तर अहिले जुन हामी बसिरहेका छौँ त्यसलाई जोगाएको नै हो, मुगलदेखि पनि